तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको ताजा मत परिणामहरूबारे जानकारी दिन। यो भिडियोमा विशेष गरी हामी यो प्रतिनिधि सभा र प्रदेश सभामा काङ्ग्रेसले निकै नै खराब प्रदर्शन गर्नुको प्रमुख कारणहरू के हुन सक्छन् र अबको काङ्ग्रेसको सभापति के शेरबहादुर देउवा आफै हुन्छन् वा उनले सभापतिबाट राजीनामा दिन्छन् भन्ने बारेमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणामहरू देशैभरिबाट धमाधम आइरहेका छन्। अहिलेसम्म घोषित परिणाम अनुसार नेकपा एमाले प्रतिनिधि सभामा 65 स्थानमा जित हासिल गर्दै पहिलो पार्टी बनेको छ भने उसले अहिले पनि 15 स्थानमा अग्रता कायमै गरेको छ। त्यस्तै माओवादी केन्द्रले 24 स्थानमा जित हासिल गर्दा 11 स्थानमा उसको अग्रता छ भने नेपाली काङ्ग्रेसले खराब प्रदर्शन गर्दै 14 स्थानमा मात्र जित हासिल गरेको छ र अहिले उसले अग्रता कायम गरेको स्थान पनि जम्मा 8 मात्रै छ। त्यस्तै प्रदेश सभामा पनि एमाले सबैभन्दा बढी सिट 126 जित्दै पहिलो पार्टी बनिरहेको छ भने 27 स्थानमा अहिले एमालेको अग्रता कायमै छ। त्यस्तै गरी माओवादीले प्रदेश सभामा 58 सिटमा जित हासिल गरिसकेको छ भने अहिले उनले 19 स्थानमा अग्रता कायमै गरेको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसले प्रदेश सभामा पनि माओवादी र एमाले भन्दा कम मत ल्याएको छ र 31 स्थानमा मात्र जित हासिल गर्न सकेको छ र अहिले उसले 10 स्थानमा अग्रता कायम गरेको छ। यसरी हेर्दा अहिलेसम्म नेकपा एमाले नै पहिलो पार्टी बनिरहेको छ प्रदेश र प्रतिनिधि सभातर्फ। अब लागौँ सबैको चासोको क्षेत्रको रूपमा हेरेको चितवन क्षेत्र नम्बर 3 मा, जहाँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल चुनावी प्रतिस्पर्धामा रहेका छन्। अहिले उक्त क्षेत्रमा प्रचण्डले अग्रता कायमै राखेका छन्। 24,222 मत ल्याएका प्रचण्डले उनका विपक्षीले जम्मा 18,537 मत मात्र ल्याएका छन्। यसरी चितवन क्षेत्र नम्बर 3 मा प्रचण्डको जित लगभग लगभग पक्का जस्तै देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन त गराए, तर उनले सोचे जस्तो उनको पार्टीले सफलता भने हात पार्न सकेन। यति बेला काङ्ग्रेसले निकै नै खराब नतिजा ल्याइरहँदा शेरबहादुर देउवा र सिङ्गो नेतृत्वको नै निकै चर्को आलोचना भइरहेको छ। अब हामी तपाईलाई काङ्ग्रेसले यो चुनावमा निकै नै खराब प्रदर्शन गर्नुको कारण के हुन सक्छ त भन्ने विषयमा विशेष जानकारीहरू दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। वामपन्थी गठबन्धनले स्थिर सरकार दिने, मुलुकमा स्थायी ल्याउने, विकास गर्ने कुरालाई जबरजस्त नाराका रूपमा अघि सारेको थियो यो चुनाव हुनुभन्दा अगाडि नै। हुन पनि कुनै पनि सरकार 5 वर्ष अवधि चल्नै नसक्ने, सरकार गठन र विघटन खेलकुद 5-7 महिना चलिरहने अनि यो राजनीतिक अस्थिरताले मुलुकलाई सदैव अविकासतिर लगिरहने अवस्थाले सबै जनता आजित भएको थियो। यस्तो अवस्थामा हामीलाई मत दिनुस्, स्थिर सरकार दिन्छौँ र विकास गर्छौँ भन्ने प्रतिपक्षीको नाराले निकै नै ठुलो काम गरेको छ। सत्तारूढ काङ्ग्रेसले सरकार सञ्चालन राम्रैसँग गरिरहेको भए पनि सायद यो नारा उति आकर्षण बन्ने थिएन, तर प्रधानमन्त्री देउवाको कार्यकाल आफैमा आलोचनापूर्ण रह्यो। यस्तो अवस्थामा आएको एमाले माओवादीको संयुक्त विकल्पले मतदातालाई आफ्नो ध्यान आकर्षित गरेको छ। त्यसैले यो चुनावमा काङ्ग्रेसको पराजयको कारण पनि मानिएको छ। चुनाव अघि पनि काङ्ग्रेसले कस्तो कार्यक्रम ल्याउँदैछ, कस्तो ल्याउने, के गर्ने भन्ने बारेमा केही बोलेन। कम्युनिस्ट अधिनायकवाद आउँदैछ मात्र भनिरह्यो र अब कम्युनिस्ट शासन आएपछि जनताले रुन पाउँदैनन् मात्र भनिरह्यो। उल्टो कम्युनिस्टको सरकार बन्दो रहेछ भन्ने रूपमा बुझे।
नजानेर हामी उनीहरूकै प्रचार गरिरहेका थियौँ भन्दै एकजना काङ्ग्रेसकै नेता भन्छन्। कम्युनिस्ट अधिनायकवाद आउँदैछ भन्ने कुरालाई प्रधानमन्त्री देउवाले एक सूत्रीय चुनावी नारा बनाएका थिए। झन्डै 3 दशकदेखि काङ्ग्रेससँगै संसदीय अभ्यास गर्दै आएको र लोकतान्त्रिक आन्दोलनको अभिन्न हिस्सा बनेको एमाले साम्यवादी शासन ल्याउँछ भन्ने तर्क आफैमा कमजोर जगमा आधारित थियो। अनि हतियार बुझाएर संसदीय मूलधारमा सामेल भएर थुप्रै चोला फेरिसकेको माओवादी फेरि अतिवादी राजनीतिमा फर्कन्छ भन्ने भनाइलाई पनि मानिसहरूले पत्याएको देखिएन। बरु यस्तो प्रचारबाजीले वामपन्थी सरकार बन्ने सम्भावना रहेको बुझाइ बढायो। त्यसैले स्थिर सरकार दिने गठबन्धनको नारालाई नै अप्रत्यक्ष बल पुर्यायो शेरबहादुर देउवाको भनाइले। स्थायित्वको वामपन्थी नारालाई जनताले पत्याउनुको आधार बन्यो एमाले र माओवादीको गठबन्धन। यो चुनावी तालमेल मात्र नभएर आफूहरू दुई पार्टी एकीकरण गर्न लागेको सन्देश पनि ओली र प्रचण्डले स्पष्टसँग दिए। त्यसै अनुरूप 60 र 40% को हाराहारीमा विवादरहित ढङ्गले उम्मेदवारी मात्र दिएनन्, साझा घोषणापत्र समेत जारी गरियो। यस्तो प्रतिबद्धता आएपछि यी दुई वामपन्थी दल लामो समय मिलेर जाने रहेछन् भन्ने विश्वास जनतामा बढ्यो। यो वैचारिक एकताले वर्षौंदेखि विभाजित र विशृङ्खलित रहँदै आएको वामपन्थी वृत्तलाई निकै उत्साहित तुल्यायो भने स्थायी सरकार दिने सन्देशले तटस्थ मतदाताको समेत ध्यान तारेन। यति बेला देशभर बाम गठबन्धनका उम्मेद्वारहरूले जित हासिल गरेका छन्। एउटा स्पष्ट चित्र के देखा पर्छ भने 2048 यता काङ्ग्रेसको लोकप्रियताको मत क्रमशः खस्दै आएको छ। दुईवटा संविधान सभा निर्वाचनमा त्यो क्रम वात्तै बढ्यो। पहिलो संविधान सभा 2064मा भएको थियो, उसले समानुपातिक तर्फ 21% मात्रै पायो भने दोस्रो संविधान सभामा उसले 25% पाएको थियो। पहिलो र दोस्रो संविधान सभामा एमाले र माओवादीको मत जोड्दा क्रमशः 49 र 38% पुग्ने देखियो, जो काङ्ग्रेसले पाएको मत भन्दा निकै नै माथि हो। गएको स्थानीय निर्वाचनमा पनि यस्तै परिदृश्य देखा पर्यो। सम्भवतः यही अङ्कगणितले हालको संसदीय एवं प्रादेशिक निर्वाचनमा दुई वाम पार्टीलाई एकसाथ उभिने र पार्टी एकीकरण समेत गरेर जाने जग प्रदान गर्यो। यता काङ्ग्रेसको त्रुटि के भयो? उसले एमाले र माओवादीको भोट एक अर्कालाई नजाने अन्दाज मात्र गरिरह्यो, आफूले कुनै स्वतन्त्र पहल कदमी नै लिएन। त्यसैले पनि यो चुनावमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्न पुग्यो। अर्को छ राष्ट्रवादको राग। बरु अर्को पहल ओलीले नै लिए राष्ट्रवादको। निर्वाचित संविधान सभाले 2072 सालमा जारी गरेको नयाँ संविधानलाई विफल तुल्याउने उद्देश्यबाट भारतले लगाएको नाकाबन्दी उस बेला नेपालमाथि आइपरेको राष्ट्रिय सङ्कट थियो। जनताले त्यो सङ्कटको सामना गर्न बाह्य ज्यादतीको विरुद्ध प्रतिपादन गर्ने दह्रो नेतृत्व चाहेको थियो। नाकाबन्दीको विरोध त थुप्रै नेताहरूले गरे, तर अन्तिम घडीसम्म टिकिरहने सामर्थ्य थोरै मात्र नेताहरूले देखाउन सके। तीमध्ये अग्रपन्थीमा थिए एमालेका अध्यक्ष केपी शर्मा ओली। 20 वर्षअघि भारतसँग महाकाली सन्धि गर्दा ताका नरम ओली र यस बेला गरम ओली बीचका विरोधाभास व्याख्या अनेक कोणबाट भइआएको छ, सायद पछि समय भइरहनेछ। तर पछिल्ला अडानहरूबाट उनले आफ्नो विवादास्पद विगतलाई पनि प्रस्ट्याउने वा सच्याउने काम गरेका छन्। उनको चुनावी स्कोर बढाउने एउटा महत्त्वपूर्ण कारण सम्भवतः भारतको सामना गर्नु पनि हो। हामी कहाँ ठूला छिमेकीबाट घेरिएको देशमा स्वतस्फूर्त फैलिने राष्ट्रवाद राग मात्रै छैन, विदेशी हस्तक्षेपको कडा प्रतिवाद गर्नुपर्छ भन्ने देशभक्तिपूर्ण भावना निकै नै रहँदै आएको छ। उसलाई कतिपयले घरेलु राजनीतिमा भारत विरोधीको कार्ड प्रयोग गर्ने अवसरवादी प्रवृत्ति भन्दै उडाउन पनि खोज्छन् नियतवश। तर प्रश्न के हो भने यदि छिमेकीबाट ज्याजती भयो भने राजनीतिक नेतृत्वले त्यसको विरोध गर्दै राष्ट्रिय हितका पक्षमा बोल्ने कि नबोल्ने? जसले यसमा आँट देखाउँछ जनमत उसैको पक्षमा हुन्छ। प्रश्न भारतको मात्र होइन, हालसम्म मैत्रीपूर्ण भूमिकामा देखिएको अर्को छिमेकी चीनबाट भोलि ज्याजती हुन थाल्यो भने नेतृत्वले बोल्नै पर्ने हुन्छ र भारतले नाकाबन्दी लाउँदा निकै नै भारतको चर्को आलोचना गरेका थिए केपी ओलीले। त्यसैको कारणले पनि अहिले बाम गठबन्धनले भारी मत पाएको अनुमान गर्न सकिन्छ। नाकाबन्दीका बेला काङ्ग्रेस नेतृत्वले गल्ती के गर्यो भने त्यस विरुद्ध ऊ जसरी उभिनु पर्थ्यो त्यहाँनिर चुक्यो। काङ्ग्रेस पार्टीले नाकाबन्दी शब्द समेत उच्चारण गर्न चाहेन। त्यो अस्पष्टता या हिचकिचाहट राजनीतिक लाभ अर्को स्वर निकालिएको रहेको थियो एमाले, जुन अहिले उसलाई फाइदा समेत मिलेको छ। काङ्ग्रेसले वर्तमान पराजयको समीक्षा गर्दा नाकाबन्दी प्रकरणलाई सम्झन चाहेन भने फेरि पनि उसले गरेको त्यो गल्ती नै ठहर्नेछ। चुनावका मुख्य संवाहक के हो र कस्तो छ भन्ने कुराले पनि हार जितमा निर्णायक भूमिका खेल्छ। बाम गठबन्धनका दुई प्रमुख नेतामध्ये प्रचण्ड मूलत आफ्नै चुनौतीपूर्ण चितवन निर्वाचन क्षेत्रमा बढी केन्द्रित भए। बीचमा पुत्र शोक पनि परे। ओलीको चुनावी दौडा गिरिजाप्रसाद कोइरालालाई पनि बिर्साउने किसिमको थियो। कोइराला वृद्ध अवस्थामा पनि कति ऊर्जावान र गतिशील थिए। उनका तुफानी चुनावी भ्रमणहरूमा त्यो देखिन्थ्यो। लामो अस्वस्थबाट तङ्ग्रिएका ओलीले पनि बढीभन्दा बढी मतदातामाझ पुग्ने र आफ्ना कुरा आफ्नै शैलीमा राख्दै नेताहरू र जनताहरूको मन जित्न सफल भए। नेताहरूसँगको निकटता वा आगमनताले तार्किक अर्थ राख्छ नेपाली चुनाव अभियानमा। त्यसमाथि ओलीको बाटुकता र जोक आफैमा चर्चित त छँदैछ, भले यही उनको दुर्लभ पक्ष पनि हो। ओलीले त जे पनि बोलिहाल्छन् भन्ने छवि यस अघि सरकार चलाउँदा जसरी बन्यो त्यसलाई मेटाउन उनले यसैबीच निकै मेहनत गर्नु परेको छ। धन्य चीनसँग व्यापार तथा पारवहन सम्झौता, नेपाल चीन रेलमार्गको अध्ययन, चीनबाट इन्धन झिकाउने लगायत थुप्रै कोसेढुङ्गा समझदारीहरू गर्न आँट गरेपछि उनका कमजोर पक्षहरू ओझेलमा पर्दै गए। भारतीय नाकाबन्दीपछि चीनतर्फ सम्भावनाको ढोका खोल्नुपर्छ भन्ने जनमत अनुरूप ओली चलेका थिए। उनीसँगै उभिए प्रचण्ड पनि, जसले ओलीपछि प्रधानमन्त्री बन्दा चीनसँग बेल्ट वान रोड सम्झौतामा हस्ताक्षर गरेर त्यो सम्भावनालाई अझ मूर्त रूप दिन खोजे। यिनीहरू आए भने चीनसँग रेल जोडिन्छ भन्ने आम बुझाइले पनि यसपालि बाम गठबन्धनलाई बल पुर्यायो, किनभने प्रधानमन्त्री बने लगत्तै देउवाले भारतको गोवामा आयोजित एक कार्यक्रममा तिब्बती निर्वासित नेतासँग भाग लिएको घटनाले उनको चीनसँगको सम्बन्ध कसरी जान्छ भन्नेमा सशङ्का पैदा भयो। केही वर्ष यता ओलीले सत्ता र शक्ति आर्जनका निम्ति गरिने पावर पोलिटिक्स भन्दा माथि उठेर इतिहासमा छवि निर्माण गर्ने लेगेसी पोलिटिक्सलाई पछ्याउन खोजे जस्तो देखिन्छ। उनले लिएको बाटोप्रति हामी सहमत वा असहमत जे भए पनि एउटा प्रभावशाली राजनीतिज्ञले लिएको महत्वाकांक्षी मार्गचित्रले मुलुकमा ल्याउन सक्ने तरङ्गलाई भने बेवास्ता गर्न सकिन्न। हिजो आफैले चर्को आलोचना गरिआएको माओवादी पार्टीसँग चुनावी तालमेल, पार्टी एकता गरेर एकीकृत वामपन्थी पार्टी बनाएको जस लिने र फेरि सरकारको नेतृत्व गरेर विगतका अधुरा कार्यहरू पूरा गर्ने ओलीका लक्ष्यहरू लिगेसी पोलिटिक्सतर्फ परिलक्षित देखिन्छन्। आफ्ना स्पष्ट कार्ययोजनाले उनलाई चुनावी अभियानमा अग्रसरता लिन पनि सजिलो पारेको थियो। तर प्रश्न उठ्छ, के ओली आफ्नो लक्ष्यमा सफल होलान् त? बाम गठबन्धनसँग तुलना गर्दा काङ्ग्रेसमा चुनावी संवाहककै कमी खड्कियो। काङ्ग्रेसको एकीकृत र सङ्गठित चुनाव अभियान पनि थिएन। प्राय सबै नेता आआफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भए। गगन थापा लगायत प्रभावशाली युवा नेताहरूको समूह बनाएर देशव्यापी दौडामा पठाउने योजना बालुवाटारको किचन क्याबिनेटले खारेज गरिदियो। देउबा भनेका काङ्ग्रेस, काङ्ग्रेस भनेका देउबा भए झैँ उनलाई प्रस्तुत गरियो। अन्तत उनी एक्लो चुनावी अभियानकर्ता बन्न पुगे र कतिपय शुभेच्छुकहरूको सुझाव पश्चात पहिलो चरणको चुनाव सकिएपछि मात्र बल्ल बल्ल केही सीमित ठाउँमा सम्बोधन गर्न गए। त्यसमा पनि नयाँपन देखिन, कम्युनिस्ट अधिनायकवाद आउँछ भन्ने उही नारा दोहोर्याउन बाहेक पार्टीका नेताहरूलाई एकीकृत रूपमा चुनावी अभियानमा होम्न नसक्नु र पार्टी बाहिर प्रभावकारी तालमेल वा चुनावी गठबन्धन बनाउन नसक्नु काङ्ग्रेस नेतृत्वको ठूलो कमजोरी साबित भयो। लोकतान्त्रिक गठबन्धन भनिए पनि राप्रपासँग सीमित तालमेल बाहेक त्यस्तै विस्तारित आकार लिनै सकेन। कम्तीमा प्रदेश नम्बर 2 मा संघीय फोरम र राजपासँगै भिड्नुपर्ने अवस्था काङ्ग्रेस नपुगेको भए पनि परिदृश्य थोरै फरक हुन सक्थ्यो। यसबाहेक सत्तामा रहँदा स्वभाव निम्तिने उपजसको भार पनि देउवा एक्लैले बोक्नुपर्ने भयो। यो सँगै रहेका माओवादी सरक्क शिविर फेर्दै प्रतिपक्षी एमालेसँग मिलेर बदनामीबाट पन्छियो। यता प्रधानमन्त्री देउवा विशाल मन्त्री परिषद बनाएको, जथाभावी रकम बाँडेको, विवादास्पद अख्तियार प्रमुख विरुद्ध महाअभियोग दर्ता गर्न सघाएको तथा इमान्दार प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन अग्रसर भएको लगायतका थुप्रै प्रकरणबाट काङ्ग्रेसको लोकप्रियता क्रमशः कम हुँदै गयो र चुनावमा काङ्ग्रेसले लज्जास्पद पराजय भोग्न बाध्य भयो। यी थिए प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले पराजय भोग्नुको केही प्रमुख कारणहरू। तपाईलाई अन्य के कारणले काङ्ग्रेसले यो चुनावमा लज्जास्पद पराजय भोग्यो जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।
तपाईँ।